हेलो हजुर नमस्कार सबैजनालाई। मेरो चाहिँ यस युट्युब च्यानल अनि गएर फेसबुक पेजमा जोइन हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार छ। आज चाहिँ हामी मर्निङ वाक गर्ने क्रममा हामी पुरानो बाटो, हाम्रो गाउँतिर जाने बाटो हो यो। यो भुक्तिबाङ चिर्लबास हुँदै यो पुरानो बाटो, यो सलमकोट निस्किने बाटो। हामी चाहिँ पहिला पहिला चाहिँ यो जुन देखिरहनु भएको नि यो चाहिँ साराका डुलो भन्ने चाहिँ मा आएर चाहिँ हजुरलाई चाहिँ भिडियो गराइरहेका छौँ। यो भनेको यो साराको डुलो हो यो। यो चाहिँ ल हेर्नुहोस्, यहाँ पहिला पहिला सारा बस्थ्यो अरे कि पहिला, अहिले पनि बस्न सक्छ, पुरै अँध्यारो छ, यस्तो छ। हामी कहाँ छौँ रे?
सारा डुलो।
साराको डुलोतिर हामी चाहिँ आइरहेछौँ। यो साराको डुलो हेर्नुहोस् है, यो यस्तो छ ठ्याक्कै बाटोनिर। यो ठ्याक्कै यता बाटो छ, यता बाटो होइन। अनि गएर यहाँ चाहिँ सर यो सारोहरू चाहिँ यता मकै सकै खाने, यता उता गरेर चाहिँ रातभरि खाने अनि दिउँसभरि यहाँ बस्छ अरे भन्ने चाहिँ भन्नुहुन्थ्यो हाम्रा बुढा पुरानाहरूले। हामी उही ठाउँबाट चाहिँ अहिले चाहिँ भिडियो गरेर आएका छौँ। यो चाहिँ के हो यो? ल हेलो नाम त यसको नाम के हो अरे? हामी साना साना केटाकेटीमा चाहिँ हामीले यो पोखरामा हामीले कस्तो गर्थ्यौँ भने यस्तो गराउने, घाँसहरू काट्न यस्तो गराउने, ए हो यसरी पट्याक्क पट्किन्थ्यो। आजभोलि भुल्लेछ यार, यस्तै गराएर हुन्थ्यो।
उल्टे सुल्टे।
खै अलिअलि ट्वाक्क त गर है, यस्तो छ ल हेर्नु।
ए
या पुरा डरेलो लागेर चाहिँ पुरा लाग्दै थियो। अहिले चाहिँ बर्सात भएर नि होला, श्रावण महिना भएर नि होला, हरियो छ,
के
हरियो भरियो।
क्याम्पस आउँदैन यति बाटोहरू पहिला
हामी चाहिँ पहिला पहिला क्याम्पस आउने बेलामा पल्लो बाटो, यो ओल्लो बाटो चाहिँ हिँड्थ्यो।
पल्लो यो बाटो त हिँड्नु
राति हामी 4 बजे क्याम्पस आउने बेलामा त यो बाटो त कहाँ सारा हिँड्ने भनेपछि त कहाँ सारासँग हिँड्न सकिन्छ नि हामी।
पल्लो बाटो, पल्लो बाटो थियो।
राति त त्यो सारा त त्यो हुन्छ नि बाहिरको त्योहरू छ्यार्ल्याम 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 बजाउँदै हिँड्थ्यो अरे के भन्छ त। अब हामी सुन्नुहुन्न, हामी बल्ल बल्ल बाटो जान्थ्यो। बाटो पुरै अप्ठ्यारो अप्ठ्यारो झोर, यो बर्सातको याम हो, झोरहरू छन्, अप्ठ्यारो बाटोहरू छन्। आज हामी चाहिँ यतैतिर मर्निङ वाक गरौँ न भनेर चाहिँ स्वच्छ वातावरण, स्वच्छ हावा होइन, यतातिर चाहिँ हामी हिँडिरहेको छौँ। ल पुरै झोर, त्यो पुरै जङ्गलै जङ्गल पुरा। यस्तो एक्लै दुक्लै हिँड्दा पनि डर लाग्ने जस्तो छ बाटो। यस्तै छ ल। ल हामी आज चाहिँ डुल्दै घुम्दै गर्दाखेरि हामी चाहिँ ल हेर्नुहोस्, च्याउ पनि भेटिन्छ भन्थे जङ्गलमा।
छेउ होइन त।
ए ल हेर्नुहोस् त च्याउ, यो खाने च्याउ कि नखाने च्याउ हो र पो? ल हेर्नु, यस्तो च्याउहरू भेटियो हामीलाई यहाँ होइन। तर यो च्याउ चाहिँ होइन होला खाने, यो हेर्ने च्याउ होला। ल हेर्नुहोस्, अर्को च्याउ पनि भेटियो अरे यहाँ, यस्तो च्याउ, रातो च्याउ।
अनि खुब च्याउ लिएर आउनु त
के च्याउ?
के सल्ल्यौ भेरी आँखे
खुब खान्थेछ न।
खान्छ सल्लेको।
ए यो के हो फेरि?
खै कुन चाहिँ?
यो होइन, यो के भन्छ यार यसलाई?
ए
गाउवा भन्छ उमा,
बाको बाको
बाँको होइन। यो खोला खोला तिर्नु पाउँछ के यो जलुका हो, जलुका भन्छ यसलाई।
जलुका हजुर।
यो भन्छ।
बाँको भन्ने त यो ल हेर्नुहोस् बाँको, यो नि अर्ग्यानिक तरकारी नि ट्याक्क चाहिँ गराउने, सुकाएर चिरेर सुकाएर चाहिँ ट्याक्क बनायो भने तरकारी उठाव हुन्छ, अर्ग्यानिक तरकारी। वन जङ्गलमै छन् के अरे खानेकुराहरू हामीले चिनिन्न। हामीले चाहिँ अब पैसा दुःख गरी गरी पैसा कमाउने, किन्ने खाने अनि बराबर हुने त्यस्तो छ। हामीले चाहिँ माल पाइन्छ चाल पाइन्न भने जस्तो यस्तो छ। ल हेर्नुहोस्, पुरै जङ्गल जङ्गल बाटो झोर बाटो हिँडिरहेको छौँ हामी। भन्ने चाहिँ चैत वैशाख हो। अहिले फलो निउरो फलो जङ्गलभरि भन्ने हो कि अहिले त्यस्तो खालको चरा जन्मेर हिँड्छ है अहिलेसम्म। यो बाटो हो बुर्तिबाङदेखि खलबाङ
साह्रै करुणा
अर्नाकोट टुसारे सलामकोट जाने बाटो यो।
नयाँ बाटो बनाएको
अहिले चाहिँ स्तर उन्नति गराइरहेको छ बाटो। अहिले चाहिँ उही बाटो चाहिँ हामी हिँडिरहेछौँ जो देखिन्छ यो बाटो। अहिले चाहिँ यहाँको पहिरो गएर हो कि के हो, यो बाटो चाहिँ अलि माथि नै चाहिँ भएछ, सायद पहिरो गएर होला जस्तो लाग्छ मलाई। यो झर्न सक्छ कि, यो बाटो अलिक कच्चो कच्चो हुन्छ, च्याट्ट झऱ्यो होला यो। उही बाटो हिँडिरहेछौँ। यो चाहिँ अर्नाकोटमा एयरपोर्ट हुन्छ भन्ने हल्ला पनि छ। बाटो नै ठुलो हुँदैछ, राम्रो छ अहिले बाटो यो। अहिले चाहिँ धेरै राम्रो छ।
ठुलो खारो हुन्छ के बाटो कति गर्छ त पहिरो
ल पहिरो होइन यो सब माटो झरेको। यो चाहिँ पछाडि चाहिँ पानी पऱ्यो, भल पहिरो चल्यो भने चाहिँ यस्तो तल अलिक खत्रै हुन्छ है यो बाटो चाहिँ।
तर खतरा हुन्छ।
विकास पनि हुन्छ, विनाश पनि हुन्छ। आमा अरे बेलौटी हो के हो यो? क्या हरी यो छ यो बेलौटी, बेलौटी चाहिँ लोकल बेलौटी होला। यहाँ एउटा राते कुकुर छ, राते कुकुर आ ल जामा फुट्छ भात खाएर आइज, नास्ता खाएर झर्लास् आउलास् यता उकालो बोक। मौसम बहुत कडा छ आज।
अनि कति घामले खान्छ चटपट रातिमा
मौसम आज राम्रो सफा छ, रातभरि पानी पर्ने, दिउँसोमा मौसम चाहिँ बहुत क्लियर हुने चाहिँ छ है। आजको मौसम पनि बहुत राम्रो छ।
पानी यता हेरेको त झन् के हो
ल हेर्नुहोस्, ओहो कोदो सोदो रोपेर चाहिँ यहाँ त टक्क भइसकेको रहेछ। कोदो पनि राम्रो रहेछ त बिउ त।
के खतरा परेको के हो।
ल पुरै कोदो रोपेर बिउ पनि कति राम्रो छ। ल हेर्नुहोस्, खेती गरेको आनन्द हुन्छ। ल हामी चाहिँ सिँढी
अनि बाटो ठिक गराइदियो होइन, उठ्न बाटो घुम्नु पर्थ्यो।
उनीहरू घुम्न पर्थ्यो, अहिले चाहिँ सिँढी चाहिँ बनाएर सिँढी सिँढी ट्याक्क गइन्छ। ल यो 81 साल जेठ महिनामा बनाएको रहेछ यो भर्याङ, 81 जेठमा अस्ति हामी चाहिँ गर्दैछौँ है।
कहिले रे?
ओह्रालो भर्याङ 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 खाडे उकालो ओह्रालो। अब बजारनिर आइसक्यो हामी पनि। फाइनल्ली हामी बजारतिर आइपुगेका छौँ है। कस्तो छ यो माछा भुटो कोही मान्छे मऱ्यो भने यही ओखर।
हामी घरबाट हिँडेर चुरेल बास हुँदै माथि पुरानो बाटो सहाराको दुला हुँदै सलामकोट हुँदै हामी अब घर फर्किने क्रममा मेरो बुढाको युट्युब च्यानलमा सब्सक्राइब के अरे
सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होला।
हामीले चाहिँ हजुरलाई चाहिँ यस आज घुम्ने क्रममा चाहिँ हजुरलाई चाहिँ हामीहरूले चाहिँ भ्युजहरू अनि भिडियोहरू चाहिँ देखाइरहेछौँ। हजुरलाई कस्तो लाग्छ, के लाग्छ, हजुरको प्रतिक्रियाको आशामा छौँ। तल कमेन्ट बक्समा छोडिदिनु होला। पुनः हामी चाहिँ भोलि जोडिने बाचा गर्दै आजको लागि चाहिँ बिदा चाहन्छौँ। हस्त, नमस्कार।